मूलत यस्ता हत्याहरूको चाहिँ सन्दर्भमा हाम्रो अनुसन्धानले के भन्छ भन्दाखेरि तिनवटा पाटोबाट घटनाहरू घट्छ, स्त्री, धन सम्पत्ति र रिसिबीहरू चाहिँ। तिनवटा कारण चाहिँ के हुन्छ भन्दा यस्ता जघन्य अपराधमा चाहिँ प्रभावित भएको हुन्छ। यो घटना अत्यन्त संवेदनशील घटना पनि हो र समाजलाई उधोगतितिर लैजाने एउटा चाहिँ भनौँ एउटा अक्षम्य अपराध पनि हो। त दर्दनाक घटना भयो। यसले चाहिँ देश तथा विदेशमा पनि एउटा बहुचर्चित एउटा जघन्य अपराधको रूपमा सम्पूर्ण मानिसहरूले अङ्गीकार गरेको अवस्था पनि छ। अब चाहिँ भोजपुरको रामप्रसाद राई नगरपालिका वार्ड नम्बर 2 स्थित चाहिँ के भन्दा एउटा गिरी परिवारमा भनौँ राजेन्द्र राई नामक एकजना युवाले भनौँ विवश चाहिँ चारैजनाको अन the spot death चाहिँ भएको अवस्था देखियो। र त्यसमा चाहिँ के त भन्दा कसरी डेथ भयो भन्ने सम्बन्धमा पनि मैले यसलाई विवेचना गरेँ। मूलत चाहिँ के भन्दा राजेन्द्र राई जुन थिए तिनको चाहिँ के भन्दा आफ्नो पहिलो श्रीमतीबाट चाहिँ छुटकारा भएको अवस्था पनि विद्यमान रह्यो। त्यसैमा चाहिँ त्यहाँको मनिषा गिरी होइन लाई चाहिँ नि उनले चाहिँ नि भन्दा प्रेम जालमा होइन एउटा भनौँ प्रेम विवाहको रूपमा उनले चाहिँ नि प्रस्ताव गरेको अवस्था पनि देखियो। र त्यसमा चाहिँ के भन्दा राजेन्द्र राई र चाहिँ के भन्दा मनिषा गिरीको परिवार बिचमा तपाईँ चाहिँ मेरो छोरी चाहिँ अहिले नाबालक छन्, 16 वर्षको अवस्था छ, अहिले विवाह गर्न चाहिँ कानुनले पनि दिँदैन, परिपक्व नभएको अवस्था पनि छ, यसमा जोड गर्न मिल्दैन भन्ने खालको चाहिँ वाद विवाद प्रतिवाद भइरहेको अवस्था थियो। यो घटनाले एकअर्कामा चाहिँ कलह चाहिँ उत्पन्न भएको अवस्था देखियो।
दर्शकबिन नमस्कार। एउटा दुखद खबर जुन घटना घटेको छ, सनसनीपूर्ण यो हत्याको विषय अहिले देश तथा विदेशमा यतिखेर चासोको विषय रहेको छ। घटना हो भोजपुर जिल्लाको, जहाँ चाहिँ एउटै परिवारको 4 जनाको सामूहिक हत्या भएको छ। आज हामी यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुर्ब डिएसपी साहब हुनुहुन्छ केपि पन्ती सर। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
धन्यवाद। जय जननी, जय मातृ।
घटना घटेको छ भोजपुरमा, यहाँले त्यो घटनाको विषयमा यतिखेर हेरिरह पनि राख्नुभयो होला, नोटिस पनि गरिराख्नु भएको होला होइन? कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ यहाँले?
यो घटना अत्यन्त संवेदनशील घटना पनि हो र समाजलाई उधोगतितिर लैजाने एउटा चाहिँ भनौँ एउटा अक्षम्य अपराध पनि हो। मूलत नेपालको परिप्रेक्ष्यमा विभिन्न स्थानहरूमा अहिले हत्या हिंसाका प्रकृतिहरू बढेको अवस्था पनि छ। यसमा मूलत दुई तिनवटा त कानुनको अचेतनाको चाहिँ अभाव पनि हुनसक्छ, सचेतनाको अभाव हुनसक्छ होइन, मान्छेको आवेश र चाहिँ के भन्दा रिसिबीका कुराहरू पनि यसलाई प्राथमिकता दिएको हुनसक्छ। मूलत यस्ता हत्याहरूको चाहिँ सन्दर्भमा हाम्रो अनुसन्धानले के भन्छ भन्दाखेरि तिनवटा पाटोबाट घटनाहरू घट्छ, स्त्री, धन सम्पत्ति र रिसिबीहरू चाहिँ। तिनवटा कारण चाहिँ के हुन्छ भन्दा यस्ता जघन्य अपराधमा चाहिँ प्रभावित भएको हुन्छ। त दर्दनाक घटना भयो। यसले चाहिँ देश तथा विदेशमा पनि एउटा बहुचर्चित एउटा जघन्य अपराधको रूपमा सम्पूर्ण मानिसहरूले अङ्गीकार गरेको अवस्था पनि छ। अब चाहिँ भोजपुरको रामप्रसाद राई नगरपालिका वार्ड नम्बर 2 स्थित चाहिँ के भन्दा एउटा गिरी परिवारमा भनौँ राजेन्द्र राई नामक एकजना युवाले भनौँ विवश चाहिँ चारैजनाको अन the spot death चाहिँ भएको अवस्था देखियो। र त्यसमा चाहिँ के त भन्दा कसरी डेथ भयो भन्ने सम्बन्धमा पनि मैले यसलाई विवेचना गरेँ। मूलत चाहिँ के भन्दा राजेन्द्र राई जुन थिए तिनको चाहिँ के भन्दा आफ्नो पहिलो श्रीमतीबाट चाहिँ छुटकारा भएको अवस्था पनि विद्यमान रह्यो। त्यसैमा चाहिँ त्यहाँको मनिषा गिरी होइन लाई चाहिँ नि उनले चाहिँ नि भन्दा प्रेम जालमा होइन एउटा भनौँ प्रेम विवाहको रूपमा उनले चाहिँ नि प्रस्ताव गरेको अवस्था पनि देखियो। र त्यसमा चाहिँ के भन्दा राजेन्द्र राई र चाहिँ के भन्दा मनिषा गिरीको परिवार बिचमा तपाईँ चाहिँ मेरो छोरी चाहिँ अहिले नाबालक छन्, 16 वर्षको अवस्था छ, अहिले विवाह गर्न चाहिँ कानुनले पनि दिँदैन, परिपक्व नभएको अवस्था पनि छ, यसमा जोड गर्न मिल्दैन भन्ने खालको चाहिँ वाद विवाद प्रतिवाद भइरहेको अवस्था थियो। यो घटनाले एकअर्कामा चाहिँ कलह चाहिँ उत्पन्न भएको अवस्था देखियो। मूलत चाहिँ के भन्दा अब मनिषालाई लिनकै लागि भएर चाहिँ उनी के अरे भन्दा भोजपुर चाहिँ उनीको भनौँ ससुरालीको बनाउने ठाउँमा पुगे। पुगेपछि राति चाहिँ के भन्दा अलिकति खटपट भयो। खटपट भइसकेपछि हुँदैन, हामीले छोरी तपाईँलाई दिँदैनौँ, उमेर पुगेको पनि छैन, अहिले ऊ गएर मिल्दैन भनेपछि एउटा विवाद जन्म्यो। त्यो विवादले के रूप लियो भन्दाखेरि अहिले यो भनौँ के भन्दा यो अति नै भयो भन्ने कुरा हो। मान्छेलाई आवेश आवेग भन्ने कुरा के हुन्छ, कतिखेर कति उत्तेजित हुन्छ त्यो भन्न थाहा सकिँदैन। त्यसपछि चाहिँ अब त्यहाँ भनाइअनुसार अब त्यहाँको चाहिँ अनुसन्धान अधिकारीसँग चाहिँ संवादको क्रममा यो के खालको घटना हो, कस्तो भयो भन्ने कुराको सम्बन्धमा हामीले एउटा संवादको दौरानमा चाहिँ के कुरा आयो भने अब सासूले चाहिँ के भन्दाखेरि भनौँ राजेन्द्र राईलाई चाहिँ के भन्दा तर्साउनको लागि या हत्याको लागि भन्दा पनि तर्साउनको लागि खुकुरी लिएर खुकुरी प्रहार चाहिँ गरेको अवस्था देखियो। अवस्था देखिएपछि चाहिँ के भन्दा राजेन्द्र राईले उल्टो त्यो चाहिँ गर्ने चक्कु भनौँ, चक्कु नै चाहिँ के भन्दा खोसेर चाहिँ के भन्दा उत्तेजनात्मक रूपमा होइन भावावेशमा आएर चाहिँ के भन्दा उसले चाहिँ सासू ससुरा लगायत 4जनालाई के भन्दा अन the spot आफै मारेर चाहिँ आफू पनि घाइते भएको अवस्था पनि विद्यमान रह्यो। अब घाइते भएको अवस्था विद्यमान रह्यो त भने या त सासूले हानेको अवस्थाबाट घाइते भएको अवस्था हो, या त चाहिँ के त भन्दाखेरि दुईवटा पाटो छ
त्यो अलिकति दोमन रहेको छ, त्यो कुराहरू प्रहरीले अहिले अनुसन्धान गरिरहेको अवस्था छ र अहिले त्यो चाहिँ निचोड आइसकेको नआएको अवस्था
निचोड अवस्था छ। त्यसले गर्दाखेरि या त मैले चारैजना चाहिँ के भन्दा मान्छे मारि नै हालेँ, मलाई पनि एटेक गर्न आएका हुन् भनेर बहानाबाजी बनाएर होइन त्यो खालको प्रहरीमा चाहिँ अनुसन्धान गरे मा चाहिँ उसले भनेका कुराहरू हुन सक्छन्, अथवा चाहिँ आफै चाहिँ के भन्दा प्रतिप्रहार गरेर देखाएको हुनसक्छ। त्यो त अहिले के छ भन्दा यो संवेदनशील घटनाको प्रकृति, लास जाँच प्रकृति, औजारको प्रकृति होइन, अब बाट चाहिँ घटनास्थल प्रकृतिको चाहिँ विवेचना र त्यसपछि चाहिँ अब त्यो घटना कलह झगडा र प्रेमको सम्बन्धबाट चाहिँ सृजित घटनाको रूपमा त जो कोहीले पनि लिने अवस्था बन्यो। तथापि चाहिँ के भन्दाखेरि यसको पोस्टमार्टमको कुराहरू आउँछन्। पोस्टमार्टमको कुराहरूबाट पनि केही प्रमाणितका कुराहरू भनौँ एउटा अस्पष्ट भयो भने भिसराका कुराहरू आउँछन्। प्रहरीले चाहिँ यसमा सूक्ष्म रूपमा अनुसन्धान, घटनास्थलको अनुसन्धान, प्रकृति, अन्य चाहिँ के भन्दा टेक्नोलोजिकल कुराहरूलाई र चाहिँ गवाह, साक्षी, छिमेकी यावत कुराहरूलाई चाहिँ गहिरिएर चाहिँ अनुसन्धान गरेर एउटा अनुसन्धान टिम नै खडा भएको अवस्था छ। मूलत चाहिँ के छ भन्दाखेरि यस्ता घटनाले नेपालमा मात्रै होइन, विश्वमै यो मानवीय चाहिँ जगतमा यो चाहिँ के भन्छ जघन्य अपराध हो। एक मानिसले अर्कोलाई मार्नु भनेको अपराध हो। अहिले त विश्वमा चाहिँ विभिन्न खालको युद्ध भएर हजारौँ लाखौँ मान्छे मरिरहेका छन्। मान्छेले मान्छेलाई मार्ने अवस्था बनेको छ, के भन्दा जुङ्गाको लडाइँ भएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ घटनाले समाजलाई चाहिँ के भन्दा एउटा चाहिँ गलत चाहिँ एउटा धारतिर लगेको अवस्था पनि हो। यसमा चाहिँ के भन्दा राज्यले अब कानुनी चाहिँ सचेतनाका कार्यक्रमहरू होइन, स्कुलिङका कुराहरू, विद्यालय कलेजमा
अब एउटा कुरो मलाई के लाग्यो भने सर, जस्तो यो एउटा परिवारको नै पुरै सकिएको छ होइन, परिवार सिद्धिएको छ। यो गर्दै गर्दा आजभन्दा 3 वर्ष अगाडि घटेको घटना जुन मादी खोलामा घटेको थियो, जुन एउटा परिवारको 6 जना मारिएको थियो त्यहाँ चाहिँ सङ्खुवा सभा मादी खोलामा, जुन तपाईँले पनि त्यतिखेर गर्नुभएको थियो। कतै यो भनौँ न एक प्रकारले हेर्ने भने त केटीकै लागि गरिएको जस्तो हो कि जस्तो अनुमान पनि देखियो यहाँ। त्यहाँ चाहिँ यद्यपि पैसाको लागि थियो भने यहाँ चाहिँ अलिकति फरक धार देखियो होइन।
पैसा यहाँलाई भन्यो नि, त्यसले के भन्दा एउटा रिसिभी चाहिँ अलिक कमै प्रभावित हुन्छ। मूलत यो धन सम्पत्ति र चाहिँ के भन्दा प्रेम होइन, स्त्री नै के भन्दा यो यस्ता हत्यामा चाहिँ अब भनौँ महाभारतका युद्धहरू हेर्नुहोस्, भनौँ अब रामायणका चाहिँ भनौँ ऐतिहासिक पौराणिक कुराहरूलाई हेर्दाखेरि पनि के छ भन्दा स्त्रीको कारणले नै के भएको छ भन्दाखेरि यस्ता घटनाहरू भएका छन्। इभन युद्धसम्म भएका अवस्था पनि विद्यमान छन्। हाम्रो नीति थिति र चाहिँ परम्परा इतिहास, महाभारतकै कुरा गरौँ, विश्व इतिहासलाई हेरौँ, यावत कुराहरू दर्जनौँ उदाहरण छन्।
महाभारतकै कुरा गरौँ,
तथापि यसमा के छ भन्दा मूलत चाहिँ के भन्दा प्रेम चाहिँ नि अब राजेन्द्र राईले चाहिँ मनिषालाई भुजेललाई प्रेम प्रस्ताव गरेर प्रेम भएको अवस्था भयो होइन। त्यसले गर्दाखेरि रहेको कुरो के भन्दा अब त्यो प्राप्ति नभएपछि अब के भन्दाखेरि अब घर परिवारबाट पनि त्यो समागमनको चाहना भएन, त्यसले गर्दा विवाद जन्म्यो। विवाद जन्मेपछि प्रेमकै कारण, स्त्रीकै कारण, मनिषा चाहिँ गिरीकै कारण चाहिँ के भन्दा होइन यो घटना घटेको चाहिँ घटनास्थल, प्रकृति र अनुसन्धान का कुराहरू आए।
देखियो होइन
अब घाइते भएको अवस्थामा नै के भन्दाखेरि अब भनौँ त्यो अभियुक्तलाई ले नै चाहिँ के भन्दा खबर गरेका कुराहरू पनि त्यहाँ आएका छन्। प्रहरीले यसमा सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। यो अनुसन्धानबाट हकिकत कुराहरू सार्वजनिक हुने नै छ। तथापि चाहिँ के भन्दाखेरि यस्ता घटनाले एउटा समाजमा के हुन्छ, तपाईँले अस्ति भीमफेदीका कुरा के अरे उहाँको कुरा गर्नु हो, त्यो कुरा के छ भन्दाखेरि एउटा माडी खोलाको कुरा गर्नु हो, त्यहाँ पनि 6 जना चाहिँ अन the spot death भएको अवस्था थियो।
मादी खोलाको।
त्यसमा पनि धन सम्पत्ति को घटनाक्रमले त्यो घटना जन्मेको अवस्था देखिन्थ्यो। त्यसमा तपाईँ हामीले पनि विवेचना गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के त भन्दाखेरि अब यो कस्तो हुन्छ भन्दाखेरि यस्ता घटनाहरू जस्तै कसैले चाहिँ कुनै गाउँमा, मैले एउटा विगतको अनुसन्धानलाई यहाँलाई स्मरण गराउन चाहेँ। म चाहिँ एउटा के भन्दा इन्सपेक्टर हुँदाको अवस्थामा सुसाइड भयो, एकजना दुईजना सुसाइड भइसकेपछि आत्महत्याको त्यहाँ श्रृङ्खलै बढ्यो। हेर्नुहोस् ल, यो चाहिँ यो सर्लाहीको कुरा पनि हो, अब त्यो रौतहट के अरे वीरगञ्जको कुरा पनि हो होइन।
ओहो, कुन ठाउँको कुरो हो यो, खास कुन ठाउँको?
अब के भइदियो भन्दा अब आत्महत्या त गर्यो, आत्महत्या गरेपछि 2 दिनपछि अर्कोले गर्यो, 3 दिनपछि अर्कोले भयो, लगातार चाहिँ तपाईँको 8-9 वटा चाहिँ के भयो भन्दाखेरि त्यो घटनाक्रम अगाडि बढ्यो कि एउटा फेसन जस्तै हुन पुग्यो क्या। त्यसले गर्दाखेरि यो यस्ता खालका हत्या हिंसामा पनि विगतका चाहिँ परिदृश्यले चाहिँ एउटा के गलत चाहिँ सङ्केत र चाहिँ गलत चाहिँ मार्ग अपनाउने एउटा चाहिँ बाटो देखाएको हुन्छ। तथापि यो चाहिँ जघन्य अपराध अत्यन्त दुःखद चाहिँ एकदम समाज र मानव जगतकै लागि एउटा चाहिँ अत्यन्त भयावह र अक्षम्य चाहिँ अपराधको रूपमा सबै मानव जातिले लिइरहेको छ भने नेपाल प्रहरी यस्ता खालका अनुसन्धानमा सक्षम छ, मानिस चाहिँ पक्राउ भएको अवस्था छ, अनुसन्धान बयानका कुराहरू भएका अवस्था छन्, म्याद भएको अवस्थाहरू छ। सबुत प्रमाण सङ्कलनमा अन्य यसमा कज अफ डेथ अरू के हुनसक्छ कि भन्नेतर्फ पनि प्रहरीले चाहिँ something it may be wrong, it may be चाहिँ भनौँ के हुनसक्छ बाँकी भएर थप अनुसन्धानको लागि गति अगाडि बढाएको अवस्था छ।
अनुसन्धान गरिरहेको छ होइन?
आशा गरौँ दुधको दुध पानीको पानी सार्वजनिक भइ नै हाल्छ। तथापि यस्तो जघन्य अपराध अत्यन्त मानव जगतकै घोर र चाहिँ भनौँ अक्षम्य अपराधको रूपमा हामीले लिनुपर्छ र यस्ता घटनाहरू रोक्नुपर्छ। र यस्ता घटनाले के भन्दा समाजलाई कति असुरक्षित ठान्दछ। समाजमा चाहिँ के भन्दा यी कुराहरूलाई कन्ट्रोल गर्न सकिएन। मूलत यसको जवाबदेहिता भनेको राज्य हो। राज्य चाहिँ कानुन फितलो छ। हेर्नुहोस् है, हामीले पटक पटक हामीले संवाद गर्दै आएको कुरा हो। जुन देशमा जुन समाजमा कानुन कडा छ त्यो समाज एउटा सुसंस्कारिक, अनुशासित र मर्यादित चरित्रवान भएको हुन्छ होइन। मुस्लिम कन्ट्रीहरूमा तपाईँको चाहिँ के छ भन्दाखेरि पहिलो पटक चोर्यो भने के हुन्छ भन्दा तपाईँको औँलो काटिदिन्छ। अब औँलो काटेर अपाङ्ग भएर त हिँड्न सक्दैन। अब चाहिँ कुनै केटीलाई जिस्कायो अथवा त्यो रेपका कुराहरू भयो भने सार्वजनिक ठाउँमा लगेर ढुङ्गै ढुङ्गाले हानेर मारिदिन्छ।
जस्तो हजुरको कार्यकालमा चाहिँ यस्ता खालको घटना चाहिँ कहिले देख्नुभयो तपाईँले त्यो बेलामा? कुनै परिवारको पुरै नरसंहार हुने टाइपको घटना?
अब यस्तो खालको चाहिँ नि के भन्दा नरसंहारको घटनाहरू त भएको जति मैले पाइनँ होइन, तर के भने देखियो। तर के भन्दा हत्या भनौँ एक दुईजनाका हत्याहरू भएका कुरा त दर्जनौँ अनुसन्धानका पाटाहरू आए होइन। अब त्यो अहिले सम्झी साध्य पनि छैन। तथापि के हुन्छ, के भर पर्छ भन्दाखेरि मान्छेलाई चाहिँ जबसम्म चाहिँ जनौँ यस्ता जघन्य अपराध गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रदोहन गर्ने कुनै प्रमाणको आधारमा प्रमाणित हुन्छ भने on the spot death penalty. जन्म कैदको अर्थ त जन्मभरि भनिन्छ। अब मूलत 20-25 वर्षको चाहिँ दौरानमा अदालतबाट फैसला भएको अवस्था हुन्छ। मूलत के हुन्छ भन्दाखेरि यस्ता घटनामा संलग्न जो कोहीलाई पनि on the spot death penalty, no inquiry, no FIR, no investigation होइन, no arrest, on the spot death हुन सक्यो भने के हुन्छ भन्दाखेरि कडा कानुन भयो। मैले कुनै मान्छेमा केटीमाथि बलात्कार गरेँ भने मलाई मर्नुपर्छ, यदि मैले भ्रष्टाचार गरेँ भने म मर्नुपर्छ, यदि मैले चाहिँ के त भन्दाखेरि यस्ता चाहिँ जघन्य अपराध गरेँ, कसैले हत्या गरेँ भने म झुन्डिएर मर्नुपर्छ, अन the spot death हुन्छ, यस्तो कानुन छ भन्ने कुरा आयो भने कडा कानुनले के हुन्छ भन्दा समाजलाई अनुशासित र नियन्त्रित र यस्ता चाहिँ भनौँ जघन्य अपराधलाई कन्ट्रोल गर्ने माध्यम भनेको कानुन हो। हाम्रो नेपालमा के छ भन्दा कानुन त देखिहाल्नु, जिल्ला अदालतले तपाईँको चाहिँ 15 जनालाई इँटा भट्टीमा जिउँदै मारेको चाहिँ व्यक्तिलाई भन्नु खोजेँ कानुन फितलो भयो भन्न खोजेँ मैले।
त्यो अलग पाटो भयो सर। जस्तो अब जस्तो मैले एउटा कुरा के गर्न चाहेँ भने कतिपय घटनामा चाहिँ हामीले के देख्छौँ भने लागु औषध लिएका कुराहरू पनि आउँछन्। यो घटनामा त्यस्तो केही रहेछ, बुझ्नुभयो हजुरले?
त्यो पनि हुनसक्छ। किन भन्दा लागु औषध सेवन गर्नेलाई मैले धरानमा एउटा घटना घटाएको थिएँ, तपाईँलाई सर्टकट बनाऊँ। अब एउटा बच्चाले आफ्नै आमालाई नै के गर्यो भन्दा घाँटी नै छेडेर मारिदियो। मैले आफै ड्राइभ गरेर रानी, विराटनगर रानीमा गएर त्यो मोटरसाइकललाई गाडीले ठोकेर त्यसलाई मैले एरेस्ट गरेँ। एरेस्ट गरेर चाहिँ थानामा ल्याएर इन्क्वायरी गर्दा
यो घटना तपाईँले टिकापुरको हत्याकाण्डको विषयमा मैले तपाईँकै अन्तर्वार्ता लिने क्रममा यहाँलाई त्यो बेला पनि बोल्नु भएको थियो त्यही घटना।
त्यो भएपछि के भइदियो भन्दाखेरि उसले मैले मारेर मलाई त थाहा छैन, मेरी आमालाई मैले हेर्नु इनोसेन्ट।
पछि
यो के हुन्छ भन्दा यो ड्रग्स सेवन गर्नेको कुनै टुङ्गो हुँदैन। यो चाहिँ यो ड्रग्सले के गर्छ भने ड्रग्स तीन प्रकारको हुन्छ, उत्तेजनात्मक, भ्रमात्मक र चाहिँ के भन्दा अब चाहिँ शिथिलात्मक हुन्छ कि। उत्तेजनात्मक भनेको अब यो सुई सुई लाउने यावत कुराहरूले के हुन्छ भन्दाखेरि उसले चाहिँ घटना घटाउँछ, आवेगमा घटाउँछ, पछि पछुताउँछ। हेर्नुहोस् त, उनीहरूले यो ड्रग्स भनेको त मन्द विष नै हो। यसले चाहिँ समाजलाई चाहिँ बर्बाद पारेकै छ। नेपालमा पनि कन्ट्रोल त्यति हुन नसकेको अवस्था पनि छ। प्रहरीले चाहेर पनि हुँदैन। समाज, राज्य, सरकार यावत कुराहरूले निगरानी, प्रशिक्षण यावत कुराहरूलाई पनि यसले महत्त्व दिन्छ। तथापि यसमा ड्रग्सको कुरा पनि आउन सक्छ। तपाईँले भन्नुभयो किन ड्रग्सले भावावेश जन्माउँछ, लागु औषधले चाहिँ भावावेश जन्माउँछ।
लागु औषधको कुराहरू पनि आउँछ कतिपय घटनामा।
त्यो भावावेशबाट चाहिँ के भन्दा ऊ हत्या गर्न प्रेरित हुन्छ। हेर्नुहोस्, उसलाई त्यो खालको एउटा एट्याक गर्ने एउटा चाहिँ एउटा भित्रदेखि एउटा के हुन्छ भन्दा आवेग जन्मिन्छ। त्यो आवेग र उत्तेजनाले के गर्छ, उसले हत्या गर्छ, अपराध गर्छ। यो ड्रग्सको चाहिँ के भन्दा नेचर पनि हो। हुनसक्छ अब चाहिँ के भन्दा ती अभियुक्तबाट होइन, अभियुक्तबाट चाहिँ के भन्दा ड्रग्स सेवनका कुरा पनि आएका हुन सक्छन्। किन भन्दाखेरि मैले प्रेम गरेको केटीलाई मैले पाउन सकेको छैन, बाबुआमाले रोकिरहेका छन्, अनुमान गरे दिएका छैनन् भनेर त्यो खालको कुलतको अवस्था पनि आउन सक्छ।
अनुमानको कुरा त हो, हामीले त
त्यो पनि अब त मेडिकल टेस्टबाट त्यो पनि प्रमाणित भइ नै हाल्छ। हेर्नु अब किन भन्दा प्रहरीले चाहिँ सुरुमा चाहिँ अनुसन्धान गर्नुभन्दा मानिसलाई पक्राउ गरे पश्चात तत्काल चाहिँ मेडिकल गर्ने, उसको चाहिँ चेक जाँच गर्ने परिपाटी छ। त्यसले गर्दाखेरि त्यो कुरा पनि आउला। तथापि चाहिँ के भन्दाखेरि यो घटनालाई अत्यन्त चाहिँ के भन्दा पशुवत र चाहिँ एउटा भनौँ जघन्य महाजघन्य अपराधको रूपमा हामीले स्वीकार गर्न नै पर्दछ। यो गलत कुरा हो, यस्ता घटनाहरूलाई रोक्नुपर्छ।
जस्तो विगत पल्टाएर हेर्दाखेरि यस्तो खालको घटना घटाउने जो चाहिँ मानिलिनुहोस् जो यतिखेर घाइते हुनुभएको छ, यदि पछि अदालतमा चाहिँ अब साबितै उहाँले गरेको नै हो भन्ने कुरो आइसकेपछि कानुनले कसरी हेर्दो रहेछ यसमा चाहिँ?
तर कानुनलाई त हेर्नुहोस् के त भन्दा अलरेडी 4 जनाको डेथ भइसकेको अवस्था छ होइन, त्यो अब छुपाएर छुप्दैन। हत्या गर्ने को भन्ने कुरा पनि प्रष्ट भइसकेको अवस्था भएको हुनाले उहाँलाई चाहिँ के भन्दा आजीवन चाहिँ नि के भन्दा जन्मकैदको अवस्था त पक्कै पनि बन्छ। तर हत्यामा 4 जना चाहिँ के भन्दा भनौँ को हत्या भएको हुनाले अब भनौँ सम्मानित न्यायमूर्तिबाट सबुत प्रमाण राय यावत कुराहरूलाई चाहिँ बुझेर चाहिँ त्योभन्दा पनि थप सजाय हुने व्यवस्था पक्कै पनि छ। हेर्नुहोस् है, किनभने एउटा मुद्दामा तपाईँको 35 वर्षसम्म पनि अब सजाय तोकेको अवस्था पनि छ कि। मूलत आजीवन जन्मकैद भन्दा बित्तिकै हाम्रो नेपालमा 20 वर्षको लागि लिइन्छ होइन, जन्मभरि चाहिँ जेलमा बसेर चाहिँ मर्दैन। अहिलेसम्मको चाहिँ दृष्टान्त त देखिएको छ। मूलत यो चाहिँ अत्यन्त क्रूर चाहिँ दानवीय पशुवत एउटा जघन्य अपराध भएको हुनाले 4 जनाको चाहिँ एउटा परिवार नै के भन्दा सखाप पारेको अवस्था भएको हुनाले अब चाहिँ के भन्दा थप भनौँ सजाय बढ्न सक्छ र यसमा यसको तजबिज पनि के भन्दा न्यायमूर्तिकै चाहिँ जिम्मामा जाने कानुनी प्रावधानका कुराहरू पनि विद्यमान छन्। हेर्नुहोस्।
दर्शकबिन, घटना हो यतिखेर जुन यो घटना घटेको छ भोजपुर जिल्लामा, यो घटनाले अहिले देशैभरि चासोको विषय रहेको छ। अब के होला भन्ने र हामी प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छौँ, यहाँलाई शुभकामना दिन चाहन्छु, जति सक्दो छिटो यो घटना तपाईँहरूले टुङ्गा लाउन सफल हुनुहोस्। हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र जो निधन हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाउन् हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ र यहाँलाई पनि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जय जननी, जय माता।